भाषाले मान्यता प्राप्त सँगसँगै हामीलाई ती पूर्वजहरूले गरेको कामलाई भने जस्तो व्यावहारिक रूपमा हामीले ल्याउन सकेको छैनौँ। त्यो एउटा हामीलाई खटिरहेको छ। हुन त पहिलेको तुलनामा अहिले भाषा धेरै विकसित भएको छ। लिनेले लिइरहेका छन् सहुलियतहरू पनि, लिन सक्नेले सहुलियत लिइरहेका छन्, नलिनेले हेरेको हेरे पनि गरिरहेका छन्, त्यस्तो पनि भइरहेको छ। र यो भाषा हामीले सोच्नु पर्दाखेरि पूर्वाञ्चलदेखि लिएर पश्चिमाञ्चल, यता देहरादुन, भाग्सु, दिल्ली, उत्तर प्रदेश जम्मै पर्छ, उत्तराञ्चल अनि पश्चिम बङ्गाललाई हामीले लिएर सम्झन्छौँ। र भाषाको राम्रो विकास भएको ठाउँ चाहिँ हो पश्चिम बङ्गाल। अनि एक समय उत्तर प्रदेश वाराणसीबाट धेरै कृतिहरू छापिन्थे। यहाँसम्म कि नेपाल राष्ट्रका साहित्यका कृतिहरू पनि यहाँ छापिने गरिन्थ्यो। पछि अब डिजिटल युगमा पछि अब यसको प्रकाशनहरू आफ्नो आफ्नो ठाउँमा हुन थाल्यो। र मलाई एउटा अनुभव चाहिँ के छ भने यो भाषा मान्यतामा त्यति बेला जति बेला मान्यता भयो, यो मान्यता हुनै लागेको थियो। त्यो मान्यता हुनै लाग्दाखेरि पत्र पत्रिकाहरू केही फाटाकफुटुक प्रकाशित भए तापनि यो नियमित रूपमा छापिने हिमाल चुली पनि बन्द भएको थियो। मलाई पक्का थाहा छ, किनभने हाम्रो आजको मुख्य अतिथि महोदय नै एउटा वरिष्ठ पत्रकार, हिमालय दर्पणका पूर्व सम्पादक पनि हुनुहुन्छ। त्यो समयमा बन्द थियो। अनि अमर गुरुङ साप्ताहिक पत्रिका हुनुपर्छ, खरसाङबाट छापिन्थ्यो भने डुवर्सबाट पाक्षिक विमर्श छापिन्थ्यो। र यो पाक्षिक विमर्श पत्रिका त्यति बेलाको सिलगढीको यो विधान मार्केटको बस स्ट्यान्ड पिसी मित्तलमा सारिएको छैन, थिएन। त्यहाँ धेरै मात्रामा त्यहाँ राखिन्थ्यो, बिक्री हुन्थ्यो। अनि दार्जिलिङ, कालिम्पोङ यता डुवर्सतिर पनि वितरण हुन्थ्यो। र त्यो समयमा एकचोटि मेरा एकजना मित्र, मैले यहाँ नाम लिइनँ, उनले आएर मलाई के भने भने गोर्खा नेपाली लगाएर चाहिँ लगाउनुहोस्, तपाईँको जति पनि छाप्ने लागत आउँछ त्यो चाहिँ निरन्तर रूपमा एउटा बेहोर्ने व्यक्ति छ, पाएको छ, उसले नाम भनिहालेनन्। अनि मैले भने हेर्नुहोस्, अब हामीले नेपाली भनेर हामीले काम गरिरहेका छौँ, कहाँ गोर्खा नेपाली गर्ने हो भनेर भने। होइन, त्यो गर्नुभयो भने तपाईँको हामी सुविधा तपाईँलाई दिन्छौँ। त्यो एक दिन मेरो संस्मरणमा आउँछ। तर मैले मानिनँ। अब उनले सुविधा दियो भन्दैमा अब त्यो अब हामीले गर्दै गर्दा अब सिद्धान्त आफ्नो आफ्नो हुन्छ। हामीले अब नेपाली भाषा, नेपाली साहित्य भन्ने कुराहरू गरिरहेका छौँ। अब नेपाली अब्लिक गोर्खा भनेर लगाउने पक्षमा म छुइनँ भनेर मैले लगाइनँ। र मैले भने मबाट सम्भव छैन भनेर भने। अब यस्तै कामहरू अब हेर्दाखेरि पूर्वाञ्चलमा म पूर्वाञ्चल गइ नै रहन्छु, धेरै अघिदेखि गएको हो, तर राम्रो हेक्का चाहिँ बढी मात्रामा समय दिएर बसेको चाहिँ 1980 पछिको हो। त्यति बेला म भाषालाई उहाँ आसामको नेपाली साहित्य हेर्नुहोस्, 80, 81, 82मा के थियो? केही पनि थिएन, केही थिएन। अहिले हेर्नुहोस्, आसामको नेपाली भाषा साहित्य राष्ट्रिय स्तरमा आइरहेको छ, काम भइरहेको छ, काम धमाधम भइरहेको छ। एक समय पूर्वाञ्चलको आसामको राज्य सम्मिलित सम्पूर्ण आसामको अखण्ड आसामको राज्यको क्यापिटल नै थियो शिलङ। त्यति बेला गोर्खा हाई स्कुलहरू जस्तो जति बेला कृष्णमा स्कुल खोलिएकै थिएन। उहाँ हाम्रो प्राध्यापक बिआर जोशी सर हुनुहुन्छ। उहाँलाई मैले प्रथम भेटेको नै 2000 सालमा हाम्रो साहित्य अकादमीको कवि गोष्ठी भएको थियो र म पनि कविको रूपमा त्यहाँ उपस्थित भएको थिएँ। त्यति बेला सरसँग मेरो परिचय, पछि आएर हामी सँगै हुन्छौँ भन्ने सोचेका पनि थिएनौँ, यस्तो पनि हुँदो रहेछ। पछि आएर हामी सँगै र त्यहाँ मैले हेर्दाखेरि अब बिबिएस बुद्ध भानु सरस्वती कलेज उहाँहरूले खोल्नुभयो। त्यहाँ नेपाली पढ्ने विद्यार्थीहरू कम्ती थिए। अब यस्तो कार्यक्रमहरूद्वारा उहाँहरूले भन्नुहुन्थ्यो नेपाली लिएर पढ्नुपर्छ, नेपाली लिएर पढ्यो भने 60% त आँखा चिम गरेर आउँथ्यो, जबकि हाम्रो यतातिर आउँदैन थियो। यताउति 60% नेपाली लिएर पास गर्नु भनेको त्यो फलामको चिउरा चबाउनु जस्तै हुन्थ्यो। तर उता विद्यार्थीको कमी भएकोले गर्दाखेरि मेरो एकजना साथी थियो Kubir Gurung, North East Hill युनिभर्सिटीको अन्डरमा गोपीनारायण सरले पढाउनु भएको, गोपीनारायण प्रधान सरले, हाम्रो बिआर जोशी सरलाई राम्रो थाहा छ। अनि 65% गरेर नेपालीमा उत्तीर्ण। अनि हामी त छक्क पर्थ्यो, यति राम्रो मार्क्स त तपाईँले त मास्टर्स गर्नुपर्ने थियो। फेरि उहाँ चाहिँ के थियो भने जति बेला यहाँ 2 वर्षीय बिए थियो त्यति बेला उहाँ 3 वर्षीय बिए थियो। 1985 सालदेखि आएको हुनुपर्छ होइन सर, यो 1985 सालदेखि 3 वर्षीय बिए उहाँ सुरु भएको हो। यहाँ चाहिँ 3 वर्षीय बिए थियो, तर अनर्स हुनु लिएर पढ्नेहरूलाई मात्रै थियो, अनर्स लिएर पढ्नेहरूलाई। उहाँ चाहिँ 3 वर्ष बिएमा चाहिँ नेपाली लिएर पढ्ने। अनि अब आसाममा पढाइको उसमा धेरै नयाँ प्याटर्नहरू पहिला उता आउँथे आसाममा, उता मेघालयतिर। तर अब उहाँहरूले अब कतिले अब छिटै गएर यहाँ आएर नर्थ बेङ्गालमा पढ्न सकेनन्, यहाँको नियमले भ्याएन, परेन। नहुँदाखेरि त्रिभुवन युनिभर्सिटीमा गएर पढेर चाहिँ थुप्रैले एमए पिएचडीहरू गरे, थुप्रैले थुप्रो डिग्रीहरू लिए। र यसो हुँदाखेरि अब प्रेरणा जाग्यो नि त, नेपाली गोर्खा पाठशाला जस्तो बनाउने ठाउँ जहाँ चाहिँ त्रिवर्षीय बिए यहाँ चालु भएको थिएन, उहाँ नेपाली साहित्य पढ्ने ठाउँ र त्यहाँ अब यस्तो साह्रो विकास भइरहेको थियो। आज हेर्नु भने त्यहाँ नेपालीमा एमए छैन। भर्खर खोलिएको गुवाहाटी युनिभर्सिटीमा पनि त्यो क्राइटेरिया पुगेन, केही वर्ष चलेर बन्द भयो। अस्ति एउटा प्रोग्राममा म आसाम जाँदाखेरि त्यति बेला मलाई साथीहरूले भन्नुभयो के के ह्यान्डिक ओपन युनिभर्सिटीमा अब डिस्टेन्सबाट चाहिँ हुँदैछ भनेर भन्नुभयो उहाँहरूले। तपाईँहरूले यो कुरो प्रचार गरिदिनुहोस् है, हाम्रोतिर त एमए पढ्ने विद्यार्थीहरू कम्ती हुन्छन् भनेर। जबकि त्यहाँ असम राज्यमा स्लेट भन्छ, स्टेट लेभल इलिजिबिलिटी टेस्ट, जुन चाहिँ कलेजमा युनिभर्सिटीमा पढाउनु पर्ने, त्यो नेपाली विषय पायो, भयो, प्रारम्भ भयो, तर अब मास्टर डिग्री भएको छैन। अनि म 80-82 सालमा जाँदाखेरि बोरोहरूको त्यस्तो केही पनि थिएन, भर्खर लेखिँदै थियो, नेपाली देवनागरी लिपिमा थियो। यहाँ प्राय आसामकाहरू हुनुहुन्छ, तपाईँले थाहा पाउनुहुन्छ। अहिले उनीहरूको हाम्रो जति भारतमा नेपाली विषयमा पढाइ हुन्छ त्योभन्दा बढी उनीहरूको हुँदैछ, त्योभन्दा बढी उनीहरूको हुँदैछ। उनीहरूको बिटिसी पाएर अझ धेरै अहिले बङ्गाइगाउँ युनिभर्सिटी खोलियो, कोक्राझार युनिभर्सिटी खोलियो, गुवाहाटी युनिभर्सिटी, त्यो के के ह्यान्डिक ओपन युनिभर्सिटी, अब यसरी विकास भइरहेको छ। अब हाम्रो चाहिँ जुन गोर्खा पाठशाला जुन सरले अघि भनिहाल्नु भएन, सरलाई त म मेरो भाषिक अल्पसङ्ख्यकको प्रोग्राममा सरलाई बोलाइ बोलाइ उयो गरी गरी पहिले डेट लिएर एपोइन्टमेन्ट मिलाएर सरलाई लान्छु, किनभने पूर्वाञ्चलको विषयमा उहाँले जुन प्रकारले आफ्नो वक्तव्य राख्नुहुन्छ त्यो कुरो हामीलाई कम्पेरेटिभ स्टडी, कम्पेरेटिभ अध्ययनको आवश्यकता छ। भोलि गएर हाम्रो यो ठाउँ पनि हामी विलुप्त भएर जान्छौँ कि। सरले अघि शिलङको कुरा गरिहाल्नु भएन, भित्री कुरा। शिलङमा अहिले कतिको सर भन्नुभयो, 18,000 मात्रै होइन अहिले, हजुर 30,000 पुगेको छ। त्योभन्दा पहिलाको स्थितिहरू जहाँ चाहिँ बिबिएस कलेज, अब हामीले साँच्चै भन्नु भने नेपालीको नाममा दुईवटा कलेज भएको ठाउँ चाहिँ पूर्वाञ्चल हो। त्यो कुन चाहिँ भन्दाखेरि चाहिँ डिएम कलेज मणिपुरको। त्यो डिएम कलेज मैले कसरी थाहा पाएँ भन्दाखेरि चाहिँ मेरो चन्द्रेश्वर दुबे उहाँ सर हुनुहुन्थ्यो, उहाँसँग म एकदम उहाँलाई मन पराउँथेँ, उहाँको कृतिहरू खुब पढ्थेँ। 1984 सालमा जयगाउँमा डुवर्समा त्यो भाषा आन्दोलनको कार्यक्रम सम्मेलनमा आउनु भएको थियो।
एउटा चट्टै ओछ्याएर बसिरहनु भएको छ। यस्तो यस्तो किताबहरू जुन चाहिँ हाम्रा नेपालीहरूले पनि नसोचेका, यहाँसम्म कि उनको कृतिहरू नेपालले पनि छाप्नु हुँदैन यो भनेर भनेको कुराहरू, किनभने हाम्रोहरूले त्यस्तो गहन अध्ययन गरिहाल्ने समय त्यति बेला आएको थिएन कि क्या त अहिले पनि देख्दिनँ जस्तो कुरै गर्नु पर्दाखेरि उनले यस्तो यस्तो कृतिहरू नेपालीहरूको विषयमा लेखिरहेको थिए। एस्किलस, सेली र देवकोटा। देवकोटाले के लेख्यो, एस्किलसले के लेख्यो, सेलीले के लेख्यो, कम्पेरेटिभ उसमा उर्वशीको सौ परीक्षा, उर्वशी संस्कृतमा कसरी भनिएको छ, नेपालीमा कसरी लेख्यो गरेको छ। अब यस्तो खालको कुराहरू, यस्तो यस्तो समीक्षाको कृतिहरू जुन मैले त्यति बेला किनेँ। अनि उहाँलाई मैले भने तपाईँ डिएम कलेजमा पढाउनुहुन्छ, युनिभर्सिटीतिर आउनुपर्छ भनेर भन्दाखेरि म पहिला झापामा थिएँ, त्यसपछि यहाँ आएको, अब म कोसिस गरेँ, तर उमेर पनि भयो भाइ भन्नुहुन्थ्यो। अन्त मैले त्यो कतिवटा कुरो आफूलाई असहज लागेको कुरा सोधिहाल्थेँ, नबुझेको कुरो। यो डिएम कलेज भनेको के हो, धनमञ्जरी अरे, रानीको नाममा, रानी चाहिँ अब नेपालबाट बिहा भएको रहेछ नि एक समय, त्यति बेला बिफोर इन्डिपेन्डेन्ट जस्तो थियो नि त। जे होस् त्यो रानीको नाममा चाहिँ डिएम मञ्जरी, डिएम धनमञ्जरी भन्छ। त्यसरी नै बुद्ध भानु सर, बुद्ध भानु कमसेकम बिचमा आए, उहाँहरूले गर्नु, उहाँले भन्नुभयो ट्राइबल भए पनि एउटा देखाएर भए पनि त्यो काम गर्नुभयो। सर उहाँ त्यसको प्राचार्य हुनुभयो। अब त्यहाँ कलेजतिर, शिलङतिर अन्य कलेजतिर पढाउनु पर्दाखेरि पोलिटिकल साइन्समा एमए पढेकाहरूले नेपाली पढाउनुहुन्थ्यो। किन भन्दाखेरि नेपाली पढेकोहरू पाइँदैन थियो। प्रोफेसर एनबी राई होइन सर, हामी 2000 सालमा कुरा गर्दाखेरि त्यहाँ हामी पोलिटिकल साइन्स पढेको हो नि, नेपालीमा छैन, हामी नेपाली पढाउनु पर्छ भन्नुहुन्थ्यो। त्यस्तो त उदाहरण त हाम्रो यहाँ दार्जिलिङमा पनि भएकै हो। अन्य विषयका सरहरूले या कोही ग्रेजुएट मात्रै भएकाहरूले पनि कलेजमा पढाउनु परेकै हो, सुरु सुरुमा यहाँ पनि त्यस्तो भएकै हो। तर उहाँ त पछिसम्म पनि, तर त्यसलाई अझै अब उहाँहरूले खोज्नुभयो, गर्नुभयो, त्यसलाई केही गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा युवा पिँढी आउनु पर्थ्यो नि त। त्यो युवा पिँढी चाहिँ पछि के भयो, पलायन हुन थाल्यो। पलायनको परिणाम चाहिँ त्यस्तो हुँदैछ। अब पलायन त हाम्रो ठाउँमा पनि त हुँदैछ। हामीले युवाहरूलाई राम्रोसँगले सोचेको छैनौँ, उनीहरूलाई महत्त्व दिन सकेको छैनौँ। उनीहरूको क्वालिटी छ, उनीहरू साँच्चै भन्नु भने हामी अलिकति केही पायो भने हामी के अरे खदामाला हाम्रो के के लिएर हामीहरू गर्छौँ, एकदम सम्बन्धमा थाप्छौँ, अरूलाई भन्छौँ। तर युवाहरूले भन्दैनन्। धेरै त्यस्ता युवाहरू छन्। पुरै गर्नु पर्दाखेरि यहाँ हाम्रा यो ठाउँको यो मन्दिरदेखि यताको राष्ट्रिय स्तरमा साहित्यमा सङ्गीतमा प्रतिनिधित्व गर्नेहरू युवाहरू छन्, तर उनीहरू आएका छैनन्, उनीहरूलाई त्यो रुचि पनि छैन। हामीलाई बोलाइनुपर्छ, हामीलाई मान दिनुपर्छ, हाम्रो प्रचार हुनुपर्छ, छैन त्यस्तो। तर हामीले चाहिँ युवाहरूलाई जगेरा गर्नुपर्छ। आज शताब्दी तामाङ भनेपछि यो नानी अङ्ग्रेजी मिडियम पढेको नानी हो। अङ्ग्रेजी मिडियम पढेको नानीलाई अब जुन प्रकारले उसले आफ्नो कल्चर देख्यो, हामीले आशीर्वाद दिनुपर्छ। अब यस्ता नानीहरूले काम गरिरहेको छ, हुँदैछ नि त। अब यहाँ तपाईँहरूलाई भन्नुपर्दाखेरि यही ठाउँको अघि मैले भने युवाहरूको 14 वर्षको एकजना युवा जसले चाहिँ पत्रिका सम्पादन गर्यो, उसको आधारमा चाहिँ एमफिलको रिसर्च तयारी भयो। गाइड मोहन पी दाहाल भनिराख्नुपर्छ नि फेरि, खै त्यो त भन्नु भएन भने त्यो मोहन पी दाहाल सर भएको भए उहाँले बुझ्नुहुन्थ्यो 14 वर्षको हो र मलाई त थाहा भएन, त्यो क्यान्डिडेटले यस्तोमा गर्छु भने मैले गराइदिएँ भन्नुहुन्थ्यो। 14 उनको विषयमा त उनले धेरै भनेको कुराहरू त्यहाँ उल्लेख भइरहेको छ। मैले हेरेँ एमफिलको हेरेँ, यही ठाउँको, यही ठाउँमा यस्ता यस्ता नानीहरू पनि छन् जसले चाहिँ सम्पूर्ण भारतमा अङ्ग्रेजी डिपार्टमेन्टमा प्रथम साहित्य अकादमीको कृति लेख्न पाएको। सम्पूर्ण अङ्ग्रेजी माने इन्डियामा अङ्ग्रेजीको फ्याकल्टी कति छ, कति अहिले त अब युनिभर्सिटी पिजी कलेज जस्ता कति छन्, कति छन्, हजार होइन हजारौँ छन्। त्यसमा साहित्य अकादमीको अङ्ग्रेजीको असाइनमेन्ट पाउने व्यक्ति पनि यही छन्। भर्खरै सेन्ट एन्थोनी कलेजबाट म्युजिकमा गोल्ड मेडल पाएर आउनेहरू पनि यतै छन्, गोल्ड मेडल पाएर आउने पनि यतै छन्। यहाँसम्म कि सरकारले सुरु गरेको छ कि 24वटा भारतीय भाषामा प्राइम मिनिस्टर युवा लेखन भनेर चाहिँ 50,000 गरेर स्कलरसिप दिइँदैछ। त्यसमा नेपालीमा पिएचडी गर्दै गर्ने, नेपालीमा एमफिल गर्दै गर्ने, नेपालीमा एमए गर्दै गर्ने यस्ता फर्स्ट क्लासहरू, गोल्ड मेडलहरू छन्। तर होइन, अङ्ग्रेजीमा जसले चाहिँ क्लास 10सम्म हिन्दी पढ्यो, सेकेन्ड ल्याङ्ग्वेज पनि आइसिएससी पनि पढ्यो हिन्दी, 12 चाहिँ उसको प्यारेन्ट्सको जबरजस्तीमा नेपाली पढ्यो, उसले त्यो अब राष्ट्रिय स्तरको एलिजिबिलिटी क्राइटेरिया पास गरेर सरकारले त्यो किताब छापेर प्रचार प्रसार नेसनल बुक ट्रस्टले गरिरहेको छ। यो अनि यही चम्पासरीमा मसिना नानीहरूले अङ्ग्रेजीमा यही हाम्रो चम्पासरी साहित्य परिषदकै ब्यानरमा पनि किताबहरू छापिएको छ, अङ्ग्रेजीमा पनि छापिएको छ। भर्खरै एउटा व्यक्तिलाई अङ्ग्रेजीमा एउटा युवालाई, अब मैले नाम भनिनँ, त्यो पछि हुन्छ, हाम्रो मारुनी नृत्य अङ्ग्रेजीमा हुनुपर्छ भनेर किताब तयारी हुँदैछ, छाप्नु मात्रै अब छाप्नुलाई तयारीमा छ, भयो, कम्प्लिट भएको छ। छन् नि त आफ्नोहरूले गर्नेहरू। अहिले अब मेडिकल पढ्दैछन् तर सङ्गीतमा राम्रो यो गर्नेहरू छन् नानीहरू, मेडिकल पढ्दैछन् तर सङ्गीतमा राम्रो। अब यस्ता युवा प्रतिभाहरू पढाइमा पनि अब्बल भएर यहाँका नानीहरू निक्लिरहेका छन्। उनीहरूले बाहिरतिर भनी हिँड्दैनन्, तर अब यो चाहिँ अब तपाईँ हामी सबैको एउटा कर्तव्य हो चाहिँ यस्ता युवाहरू अझै अरूलाई पनि हामीले निकाल्न सक्नुपर्छ, जन्माउन सक्नुपर्छ। आज हाम्रा सिनियर जति पनि बुजुर्गहरू हुनुहुन्छ उहाँहरू आज हाम्रो यहाँ हाम्रो कर्नल राई साहब हुनुहुन्छ, कर्नल केके शर्मा साहब हुनुहुन्छ, कर्नल बिडी शर्मा साहब, उहाँहरू यस्तो कार्यक्रममा हाम्रो प्राध्यापक बिआई जोशी सरहरू आएर बसिदिएर प्रेरणा दिनुहुन्छ। उहाँहरूले त आफ्नो जीवन भोगेर यो समयमा त आफ्नो आरामको समय बिताउनु पर्ने हो नि, तर होइन, उहाँहरूको उपस्थिति चाहिँ प्रेरणा हो। तर हामीले युवाहरू त सबैले एकजना भए पनि आफ्नो छोरा छोरी भन्जी भान्जी भतिजी जो पनि पर्छ भतिज एकजना चाहिँ ल्याउने कोसिस गर्नुपर्छ। उनीहरूलाई पनि हामी पाएको मात्रै भएर हुँदैन। 1997 सालको कुरो, गढी क्यान्ट देहरादुनमा हाम्रो कर्नल साहबलाई पनि थाहा छ, उहाँहरूलाई पनि त्यहाँ को नियम कस्तो छ त्यहाँ अब गढी क्यान्टमा सबै माने कर्नल मेजर ब्रिगेडियरहरू उहाँहरूको उपस्थितिमा अब त्यो संस्था खोलिएको रहेछ। अनि त्यहाँ त मलाई त्यहाँ भनेको सुनारी यहाँ त सुभाष घिसिङ आयो भने त ऊ पछाडि बस्नुपर्छ भनेर भनेको थियो। किनभने त उहाँ त हल्दार अरे नि त, नियममा त अब मलाई त त्यति त्यो नियमहरू त थाहा छैन। अब त्यो आर्मीको डिफेन्सको नियममा त सब अगाडि त अब कर्नल मेजर ब्रिगेडियरहरू बसेको ठाउँमा त उनी त पछाडि हो, एकदम पछाडि। यो ठाउँ चाहिँ त्यस्तो हो। अनि यो ठाउँ चाहिँ यस्तो, फेरि चिफ गेस्टको बेग्लै छुट्टै एउटा आसन हुँदो रहेछ। 1997 सालको कुरा गर्दैछु है। मलाई भूपेन्द्र अधिकारीज्यूले भन्नुभयो, भाइ तपाईँलाई आज हामी बाहिरको भनेर पो बोलायौँ त चिफ गेस्ट, यहाँ त अरूलाई पनि बस्नु दिँदैन, ऊ चाहिँ व्यस्त हो, आउँछ उसलाई मात्रै राख्छ, यो कसैले पनि आएन भने पनि खाली हुन्छ बरु। अब त्यो सबै आर्मीको नियम क्या, एकदम एकदम नियम। अब त्यो ठाउँमा हेर्नुहोस्, त्यो ठाउँमा संस्कार संस्कृति कल्चर उहाँको त्यो मैले हेरेँ, तर मलाई त्यहाँ लाग्यो भानुभक्तकै गाउँबाट आएका जस्तो लाग्यो। सबै त्यो आया गया भन्या हिँड्या भने जस्तो खालको क्या संस्कार त्यस्तो लाग्यो क्या, कल्चरहरू यस्तो। जे होस्, अब भाषा भनेपछि हामीले पूर्वाञ्चलको बेग्लै हुन्छ, पूर्वाञ्चलको बेग्लै छ, बनारसको बेग्लै छ, यहाँको बेग्लै छ, दार्जिलिङको बेग्लै छ। मेरो एकजना अब गुरु हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, उहाँ भाषामा पुरा काम गरिनुहुने, उहाँले एउटा व्यक्तिलाई पछ्याएर आउनुभएछ। उहाँ हुनुहुन्थ्यो डाक्टर नरेन्द्र चापागाई। निकै धाराको बात इन्ट्रेस्टिङ लागेर अन्त तपाईँ चाहिँ कहाँ उत्रिनुहुन्छ? म त पर उसमा पुगेपछि म त त्यहाँ गएर नाम्छु भनेर भनेको। उहाँलाई अचम्म लाग्यो बोलीहरू सुन्दाखेरि पनि सबै मलाई नोट गर्दै आउनुभएछ। अनि पछि मलाई भेटेर सोध्नुभयो, नाम्नु भन्ने कस्तो कस्तो वर्डहरू छ नि उता हाम्रोतिर उसमा नाम्नु भनेको उत्रिनु, त्यो अब त्यो धेरै शब्दहरू मिल्दैन नि। हुनु त आसाममै पनि नेपालमा पनि भात खायो भन्दा चामल बोक्यो भन्छ, अब त्यस्तो हो नि त पश्चिममा भात खायो भनेर। नेपालको अब राजाहरूको बेग्लै आइसियोस् कैसियोस् आइसियोस् गरियोस् भन्ने भन्ने चाहिँ बेग्लै छ। ल अहिले त झन् झन् भाषा बिग्रेर यो त यहाँ पनि छाप्पै छ हाम्रो चेलीबेटीमा, आउनु न बस्नु न खानु न गर्नु न, यसको व्याकरण छैन। आउनु न बस्नु न खानु न, यो तपाईँ पनि होइन तिमी पनि होइन, बिचमा छ। आउनु न आउनु, गर्नु न गर्नु, भन्नु न के भन्नु, अब त्यो खालको क्या। यो चाहिँ नेपालबाट आएको यो। र यहाँ चाहिँ हाम्रो मिठास छ, हाम्रो दार्जिलिङे भाषा हो नि त, त्यो दार्जिलिङे भाषा हो। तर यसलाई बचाउनुको लागि चाहिँ अब हामीले त्यो नेपाली स्कुलमा नानीहरू घट्दैछन्, हाम्रो काफे सरले भन्नुहुन्छ अब केही वर्ष पछाडि परमानन्दमा म गत वर्ष रिटायर्ड भएको हो, 60% त अन्य भाषीका नानीहरू, आदिवासी, बिहारी, अनि अब हामी भन्नुपर्दाखेरि त उनीहरूलाई राजवंशी भन्छौँ, राजवंशी उनीहरू भाषाहरू कामतापुरीहरू, उनीहरूको नानीहरू कता कता छासमिस त्यो बङ्गालीहरू पनि छन्। त्यो त्यस्तै अब आमा बिहा गर्नेहरू या बाउले आमा बिहा नेपाली बिहा गरेर बस्नेहरू। त्यो हुँदाखेरि अब 40बाट घट्दै घट्दै गएर भोलि गएर यो जिरो स्थितिमा पनि पुग्न सक्छ। यो त नेपालीको गढ हो नि त, यो नेपालीको ठाउँ हो नि त। अनि पढ्नेहरूलाई फेरि छेउमा हायर सेकेन्ड्री स्कुल छैन। अब यहाँ त एक नेताहरू छन् नि त हौ, एक छन्। म त जुन दिन रिटायर भयो त्यही दिन तपाईँले हेर्नु मैले भन्थेँ यो हायर सेकेन्ड्री चाहिँ हुनुपर्छ, यो स्कुल चाहिँ हायर सेकेन्ड्री हुनुपर्छ। साथीहरूले भन्दै त तपाईँ छोड्ने बित्तिकै सरकारलाई पो दोष दिनुभयो त भने, सरकारलाई किन दोष दिनु, सरकारको दोष होइन, तर यहाँ चाहिँ हायर सेकेन्ड्री हुनुपर्छ भनेको चाहिँ हाम्रो समाजले बुझ्नुपर्छ भनेको नि त, हाम्रो समाजले बुझ्नुपर्छ। यहाँ त हायर सेकेन्ड्री छैन। अनि नानीहरू जुन प्रकारले जान्छ 1.5-2 घन्टा लाइन लागेर उहाँ भिडमा पुगेर जानु आउनु, पढ्दा पढ्दै हाम्रो नानीहरू फेल हुने। यहाँ 4-5 वर्षसम्म म त मैले चलाएँ, मेरो आफ्नो स्वेच्छाले चलाएको, म्यानेजिङ कमिटीलाई भने म यो चलाउँछु, हायर सेकेन्ड्रीमा चलाउँछु भनेर चलाएँ। त्यसमा पनि विभिन्न अब योहरू भयो असुविधाहरू के के, त्यसले गर्दाखेरि अब न अब यता भइ पो हाल्छ कि भन्ने एउटा आशा थियो, त्यो आशा पनि झिनो भयो। अनि त्यहाँबाट त्यो त्यतिकै यो भयो। अब अहिले हेर्नुहोस्, कृष्णमाया स्कुलमा, त्यो कदमतला स्कुलमा, अन्य स्कुलमा अन्य भाषीहरू माथि माथि पुग्दो रहेछन्। भोलि गएर त्यो पनि अब हेर्नुहोस्, सब्जेक्ट लिएको आधारमा, सब्जेक्टको आधारमा नोकरी पाइन्छ। त्यहाँ माध्यमिकमा या हायर सेकेन्ड्रीमा, बिएमा कुन कुन भाषा पढेको त्यो टिक गर्नु भन्छ। अनि त्यो टिक गरेको, त्यो टिक गर्दाखेरि अब अरूहरू पनि आउँछन् नि त। अनि हामीले पनि साँच्चै भन्यो भने सिलगढी तराईको हुन त भाषा मान्ने दिन यस्तो कुरा गर्नु हुँदैन, तर अब यहाँ मैले प्लेटफर्म पाएको नेपाली बङ्गला, हिन्दी बङ्गला हाम्रो पनि थर्ड ल्याङ्ग्वेज त पढेकै हुनुपर्छ नि साँच्चै भन्यो भने उनीहरूसँग प्रतिस्पर्धामा बस्नुको लागि चाहिँ हिन्दी नै भए पनि एउटा लिनुपर्छ। त्यही भनेर यो ठाउँमा मैले यो 12-13वटा हाई स्कुल भएको ठाउँमा हाम्रो स्कुल म छौन्जेल एउटा सब्जेक्ट हिन्दी राखेँ, राष्ट्रभाषा हो, नेपाली त मिडियम हो, साहित्य फर्स्ट ल्याङ्ग्वेज छ, माध्यम नेपाली छ। आज आसामलाई हेर्नुपर्छ, आसाममा 4वटा 5वटा भाषाहरू बोल्ने हाम्रो राइटरहरू छन्, 4वटा 5वटा भाषामा, 3-4वटा भाषामा काम गरिरहेका छन्। मैले त्यो आसामलाई सरकारको फुर्काको होइन, उहाँहरूको उपलब्धिलाई मैले उयो गरेको, प्रशंसा गरेको। र यो हुँदाखेरि चाहिँ अब हाम्रो ठाउँमा चाहिँ हामीले यो प्र्याक्टिकल कुरो जस्तो अब आउँदैछ SIR को, हेर्नुहोस् है, यो विषयमा हामीसँग थुप्रो छ दस्तावेजको उपायहरू, बाँच्ने उपायहरू थुप्रो छ, यसको आधारहरू। किनभने हामी त्यो लाइनमा हिँडेर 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 हामीलाई थाहा भएको छ टेक्निकल कुराहरू। तर अब हामीले कति चाहिँ भाषिक अल्पसङ्ख्यक हामीले आफ्नो पकेटको पैसा लगाएर राष्ट्रिय स्तरको संस्था खोलेर, राष्ट्रिय स्तर तपाईँले नोट गरेर राख्नुहोस्, अल इन्डिया नेपालीहरूको राष्ट्रिय संस्था कुन भन्यो भने अखिल भारतीय नेपाली भाषिक अल्पसङ्ख्यक समिति हो। नोट गरेर राख्नुहोस्, रेजिस्ट्रेसन माग्नुहोस्। कुनै पनि संस्थाले हाम्रो राष्ट्रिय हो भन्छ भने बाहिर भन्नु बेग्लै, फुक्नु बेग्लै, तर बोल्छ पेपर बोल्छ, पेपरमा हेर्नुहोस्, त्यो पेपरले बोल्छ। रेजिस्ट्रेसनमा 1 नम्बर हेर्नुहोस्, 2 नम्बरमा अडिट रिपोर्ट हेर्नुहोस्।
त्यसले प्रुफ गर्छ। हामीले विगत 2016 सालदेखि त्यो काम गर्दै आएका छौँ, तर हाम्रो बुद्धिजीवीहरूले यो कुरोलाई कान ठाडै गर्दैन। बुद्धिजीवीहरूले कान ठाडो नगरेपछि अब हाम्रो स्थिति जटिल हुने समस्या पनि आएको छ। हामीले त हामीलाई मात्रै होइन नि त, हामी सँगसँगै पछि पनि हेर्नुपर्छ, समाजलाई हेर्नुपर्छ। भोलि समाज बेहाल भयो भने के हुन्छ? बिहारमा हाम्राहरू कति अहिले असुविधा भोगिरहेछ, आसाममा कति भोगेर उनीहरूले आन्दोलन गरेर त्यो कुरो मिलाएर अहिले उनीहरूको जित भइरहेको छ। र यो ठाउँमा पनि हाम्रो एकता चाहिँ हुनुपर्छ। र भाषा मान्यताको दिनमा चाहिँ अवसरमा चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले पत्र पत्रिका पढ्नुहोस्, नानीहरूलाई पनि पढाउनुहोस्, मसिनो ससाना नानीहरूलाई बाल साहित्यबाट रुचि जगाउनुहोस्, बाल साहित्यबाट रुचि जगाउनुहोस्। बाल साहित्य पढ्दा पढ्दै उनीहरू पछि गएर युवा साहित्य, त्यसपछि प्रौढ साहित्यहरू पढ्ने गर्छन्। हामीले पुरस्कार भेट दिँदा पनि हामीले बाल साहित्य बालबालिकाहरूलाई दिने गरौँ, त्यो अभियान पनि ल्याउनुहोस् भन्दै आजको यो भाषा मान्यता दिवस कार्यक्रममा मेरो यो वक्तव्य यही अन्त गर्दछु। हवस्, धन्यवाद।